स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी ट्रेड टावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस 770 को लेभलसम्म आएको थियो भने त्यसपछिको समयमा चाहिँ हायर हाई बनाउँदै बढेको थियो र केही समय करेक्सन भएको यो स्टकको प्राइस चाहिँ अहिले बढ्ने प्रयास गरिरहेको छ। यसमा हेर्छौँ भने यो अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स लिइरहेको थियो भने अहिले चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट भएको अवस्था छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 846 को लेभलमा चाहिँ यसमा स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 918 को लेभलमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1055 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यसमा दुईवटा सिनेरियो बन्ने सम्भावना देखिन्छ। पहिलो भनेको चाहिँ प्राइस 918 देखि 846 को जोनभित्र साइडवेज रहेर त्यसपछि बढ्न सक्छ र यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्टली नै 918 को जोनलाई ब्रेकआउट गर्दै बढेर जान सक्छ। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यसको प्राइस 846 को जोनभन्दा माथि नै रहेसम्म होल्ड पनि गर्न सकिनेछ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने 918 देखि 846 को जोनभित्र रहँदै गर्दा यसलाई नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। साथै यसमा टार्गेटको कुरा गर्ने हो भने 1055 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1170 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।